सम्पूर्णमा आज चाहिँ हामी लगभग काइला र म चाहिँ 4-5 महिनापछि काठमाडौँ फर्किँदैछौँ। हाम्रो बाइकहरू सेटअपहरू रेडी छ। हाम्रो उत्तम मामाको, काइला राईको, अब मेरो त मेरो भइहाल्यो होइन, मेरो त अब सेटअप देखाउनै पर्दैन, सधैँ देखाइरहेको सेटअप नै। ल यहाँ छ मेरो सेटअप। मेरो चाहिँ अस्ति नै चैतको राइडदेखिको गएको छैन त काठमाडौँ, त्यही भएर सबै मेरो सामानको सेटअपहरू यसरी छ। हाम्रो काइला राई यहाँ छ। काइला राई कस्तो भइरहेछ आज? अनि खोइ चस्मा छैन? यस्तो पनि हुन्छ त, चस्मा लगाएर हिँड्नुपर्छ। ल अब चाहिँ हामी काठमाडौँको लागि निस्किनु रेडी भएछौँ। अब ढिलो ढिलो नै भयो, बिस्तारै बिस्तारै गइन्छ। लगभग बेलुका 6-7 बजी त पुगिन्छ होला नि। बेलुका न ढिलो भनेको 8 बजीतिर पुगिन्छ होला। अब चाहिँ हामी बेलुकाबाट रेडी हुनु भइसक्यौँ, निस्किनु लागिरहेको छु। अझ ल अब चाहिँ हामी रेडी है त निस्किने। अब पेट्रोल पम्प, पेट्रोल हाल्नुपर्ने छ। बस्नु ल भाउजू, ल see you, bye bye guys. ल अब चाहिँ हामी बेलटारबाट मुभ भयो। अब यहाँ तल गएर फुल फुल ट्याङ्की पेट्रोल हालेर जान्छौँ हामी काठमाडौँ। हाम्रो खोलाको बाटो कस्तो थाहा छैन, बाटो राम्रै छ भन्ने कुरा आएको छ। Let's see, हेरौँ कस्तो छ। यहाँ अलिकति ग्यास वेल्डिङमा काम पर्ने छ, एउटा बाइकको ब्रेक अलिकति बाङ्गेको छ, यसलाई सोझो बनाउनु पनि पर्ने छ हाम्रो काम। चार्ज लगाएर बेलटारबाट हामी मुभ भइसक्यो। हामी पम्पमा रोक्नेछौँ अब। ओहो हो, यहाँनिर पेट्रोल हाल्नुपर्ने हुन्छ। च्याट्ट लाएर भाइ पेट्रोल हालौँ, फुल हालिदिनु न, फुल हालिदिनु न। कतिको अड्छ काका? त पर्दैन, त्यहाँ पुग्छ काका। र ग्यास वेल्डिङ कहाँ छ यहाँ? खोलेको छैन नि अहिले?
यहाँ खोलेको छैन त।
आहा
यसो उता भित्रमा काम हुँदै होला गर्छु।
हो, त्यहाँ एकछिन काम थियो ग्यास वेल्डिङमा। 1650 गरिदिनु न। ल भयो, 1650, 1650।
1650।
ल मेरो बाइकको 1650 क्या, 1650। ल मेरो बाइकको 1650को पेट्रोल बस्यो है त। अब हामी निस्किन्छौँ यहाँबाट। अब ल अहिले चाहिँ अब हामी गाईघाट आइपुग्यो। अब रेनकोट किन्यो सेट काकालाई, मेरो त अलरेडी छँदैछ, मामालाई पनि एउटा सेट किनिसक्यो। अब काका र मामालाई जोगाएर लानु पऱ्यो, के गर्नु, बुढो हड्डीहरू अहिले बिरामी भयो भने टेन्सन। अब यहाँनिर
सेटिङ छ यहाँ।
सेटिङ पऱ्यो, उचाल्नु त यो डोरी उचाल्नु न,
हुन्छ होला है।
ल छोडिदिनु। अब यहाँ पर ग्यास वेल्डिङ छ अरे। ल अब चाहिँ हामी एकछिन ग्यास वेल्डिङमा जान्छौँ। हाम्रो अलिकति बाइकले थोरै कुदेको छ, त्यही भएर हामी चाहिँ लाग्यौँ अब ग्यास वेल्डिङतर्फ। अहिले चाहिँ हामी गाईघाट यहाँनिर लेतमा आइसकिसक्यो। ब्रेक सिधा पार्नुपर्ने छ। हाम्रो दुईजनाको मामा र मेरो बाइक चाहिँ यहाँ सेटअप रेडी छ। यता जलजले जान्छ, यता गाईघाट चोक, हामी यताबाट आएको, फेरि यतै गएर सिन्धुलीबाट जान्छौँ। हाम्रो बाइकको ब्रेक चाहिँ यस्तो छ, यहाँ यी पूर्व पश्चिम उत्तर दक्षिण भएको छ। यसलाई यहाँ बिचबाट लानुपर्ने हुन्छ, अलिकति बाङ्गेको छ। ल च्याट्ट अब यहाँनिर हामी ब्रेक बनाएर निस्किने तर्खरमा छौँ। यता यहाँबाट अब बनाउँछौँ, निस्किन्छौँ। हाम्रो ल यहाँ
त्यसै चेपेर होइन,
ब्रेक बनाउनु लागिसक्यो। हिँड्नु अझै साथी हो, फेरि फेरि म अब चाहिँ यहाँ ब्रेक बनाउनु पर्ने अवस्था हुँदैछ हाम्रो चाहिँ।
खसी खसी खसी।
भाइले खट्याक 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 पार्दैछ। ए नझेक्ने, मलाई पोल्छ है। अर्को लाइटर छैन? ल हिट गर त, यसलाई त म सिधा बनाइहाल्छु नि। ल यहाँ हिट गरेँ, यहाँ होइन, यहाँ कि यहाँ पो गर्नुपर्छ कि हो नि। ट्याक्क लाएर अब हाम्रो बाइक हिटिङ हुँदैछ। स्वाट्ट यता हेर्नु मामा, यसले चाहिँ म च्याप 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 चेपेर यसलाई बनाउनेवाला छु। है राजेन दाई, तपाईँको बाइकले दुःख दियो काठमाडौँ जाँदाखेरि।
ल ल लु त लु त लु त।
यसलाई म चेपिदिन्छु, म फास्ट चेप्नु पर्ने राजेन्द्र दाइलाई यसले, तर यहाँ मान्छे छैन, तर बाइक चेप्नु पर्ने अवस्था छ अब।
च्याप च्याप पार्नु त।
ल अब चाहिँ हाम्रो यहाँ ग्यास वेल्डिङ गर्दैछौँ। ग्यास वेल्डिङ हिट गरेर ब्रेक तान्ने काम भइरहेछ यहाँ यस्तो। अब यति सकेपछि हामी निस्किन्छौँ। यस्तो गर्मी छ गाईघाटमा साला, गाईघाटको त त्यति धेरै गर्मी हुन्छ कि कुरै नगरौँ न। यहाँ अब हाम्रो बाइकहरू यता छ, यस्तो घाम छ सर्लक्कै। हामी सिधै गएर हामी बिसाउनेको चाहिँ एकैचोटि कटारीमा बिसाउँछौँ, त्यहाँ हाम्रो बसन्ती भाइलाई भेट्छौँ। हामी अब ब्रेक बनाएर निस्किन्छौँ यहाँबाट। ल अब चाहिँ हाम्रो ब्रेक पनि बन्यो, अब हामी निस्किनु रेडी। यहाँबाट मेरो यहाँ सेटअप छ, यहाँ मेरो मामा रेडी, यहाँ मेरो काइला राई रेडी। ल यो बाइक रेडी भइसक्यो। ल अब चाहिँ हामी यहाँबाट मुभ भयौँ त लाग्यौँ, अब काठमाडौँतर्फ लाग्यो। ल हिँड हिँड हिँड। अब चाहिँ अहिले चाहिँ हामी अब यो के भन्छ नेपालटार र गाईघाट बिचको जङ्गलमा छौँ। यहाँबाट चाहिँ लगभग हामी नेपालटार पुग्न लागिसक्यौँ। मामा अगाडि हुनुहुन्छ, काका पछाडि, म चाहिँ यहाँ बिचमा, काका म लास्टमा छु। अब बिस्तारो जान्छु, टाइम त ढिलै भयो आज हुनु त। अब कति बजिसक्यो टाइम हेरौँ, 10 बजिसक्यो। लगभग हामी 8-9 बजे बिना चाहिँ काठमाडौँ पुग्दैनौँ आज। कस्तो हुन्छ हेरौँ बाटोको यात्रा, पानी पर्छ पर्दैन। अब पानी पऱ्यो भने त फेरि अलिक बिस्तारो गइन्छ, पानी पऱ्यो भने छिटो। फाइनली कटारी आइपुग्यो। अब यहाँ बसन्त भाइलाई भेट्दै हामी केटो कहाँ छ, केटोलाई फोन गर्नुपर्छ। कटारी बजार आइपुग्यो, उदयपुर कटारी। यहाँबाट सिधै गयो भने मासतिर हाम्रो घुर्मी निस्किन्छ, खोटाङ, उदयपुर घुर्मी हुँदै खोटाङ जान्छ। यहाँबाट अब हेर्नु त विमान 50 किलोमिटर, हेटौँडा 186, काठमाडौँ 221 किलोमिटर छ। अब हाम्रो ओखलढुङ्गा 96। यो ट्याक्क लाएर चाहिँ कटारी चोक भयो। अब केटोलाई यहाँबाट बसेर फोन गर्नुपर्छ, केटो कहाँ छ, च्याट्ट रोकेर फोन गर्ने केटोलाई। यहाँ आउँछु दाइ भन्दै थियो केटो, अब साइड गरौँ, फोन हानौँ, केटो कहाँ छ। अब ट्याक्क कटारी आइपुग्यो त, कटारी। ए हे ल अब हामी कटारीबाट हिँड्नु लाग्यौँ। भाइले फोन उठाएन, च्याट्ट लाएर अब त हिँड्नुपर्ने भयो। केटोले फोन नउठाएपछि लु काइला हिँड्नु न, हिँड्नु अगाडि, हिँड्नु हिँड्नु, काइला हिँड्नु अब। ल अब चाहिँ लाग्यो हामी, केटोले फोन उठाएन, अब पछि काठमाडौँतिर भेटौँला। लाग्यो अब सिन्धुलीतर्फ। अब चाहिँ हामी ठ्याक्क भीमन आइपुग्यो। यहाँ त सबै मेटिएको रहेछ, सबै हेटौँडा काठमाडौँ कति हेटौँडा कति भन्ने कुरा। अब चाहिँ हामी भिमनबाट लाग्यौँ काठमाडौँतर्फ, यताबाट बर्दिवासबाट बाटो आउँछ। अब काठमाडौँ सिन्धुलीको रोड भेट्यो। अब हामी सिन्धुलीमा गएर खाना खान्छौँ। प्रदीप भाइलाई मैले फोन गरिसकेको छु, खाना रेडी छ हाम्रो त्यहाँ। अब हामी यहाँबाट निस्क्यौँ है त उकालो। धेरै पछि लङ रुट हिँडेर होला, चाकु दुख्न थाल्यो त्यसको अब। अब यहाँदेखि चाहिँ टाइम कार्ड लाग्छ। यहाँदेखि विमान चेकपोस्ट छ, हामी विमान चेकपोस्ट आइपुग्न लाग्यो। यहाँबाट चाहिँ गाडीहरूलाई टाइम कार्ड लाग्छ। यहाँनिर चाहिँ पहिला लाग्थ्यो, अहिले गनी के छ। यहाँ त पुरा गाजाङ र गुजुङ बसिरहेछ, के भयो हौ। जाउँ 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 जाउँ। के भयो यहाँनिर? ल यहाँनिर चेकिङ परेको छ केटाहरू, गाजाङ गुजुङ गाजाङ गुजुङ बसिरहेछ। यहाँ हामीले विमान चेकपोस्ट पार गऱ्यौँ। अब लाग्यौँ हामी सिन्धुली बजारतर्फ। ल अब चाहिँ सिन्धुली आइपुग्यो। च्याट्ट प्रदीप भाइलाई फोन गर्ने, यता खाना खाएर जाने हो। म चाहिँ अलिकति अगाडि आएँ, काका अलिक पछाडि हुनुहुन्छ। सिन्धुलीको तल्लो बजार रहेछ, मेन बजार चाहिँ अलिक माथि हो। पाँच चेकपोस्ट छ। म चाहिँ प्रदीप भाइलाई फोन गर्छु, केटो कता आइपुग्यो। ए भोक पनि खतरा लाग्नु थाल्यो यार। ए साला भुँडीभित्र मुसाहरू आएर हानेको हानेछन्। अब त बाइक ह्यान्डल समाउने अवस्था छैन भोकले।
देउले जस्तो अब यहीँ ट्याक्कै रोकेर केटोलाई यहाँ फोन गर्ने, अब केटो कहाँ छ, त्यसपछि अनि जाने, काकाहरू पछाडि आउँदै हुनुहुन्छ। ल अब चाहिँ हामी फाइनली सिन्धुली आइपुग्यो। यहाँ हाम्रो सिन्धुली इन्फिल्डर्सको हाम्रो प्रेसिडेन्ट हाम्रो भाइलाई भेटिसक्यो। यहाँ हाम्रो भाइले यहाँ खानाको लागि हामीलाई यो के होटलको नाम के, होटल यात्री हामी ल्याइसक्यो अब खाना खानुलाई। गर्मीले फाके भयो, भोकले पनि ट्याट भयो होइन काइला राई, भोकले ट्याट मामा त्यतिकै सागामा लुयाङ।
टाढै भयो, टाढै भयो।
ल अब फ्रेस भएर खाना खाउँ, त्यसपछि रेस्ट गरेर निस्किनुपर्छ। ल लागौँ अब खाना खानु। ल अब हाम्रो खाना आइसक्यो, च्याट्ट लाएर पोर्कमा है, च्याट्ट राईको मासु, छोरा चाहिँ सुँगुरको मासु, च्याट्ट अब खाना खाने।
अस्ति त ठ्याक्कै मलाई मामालाई याद आयो नि सुँगुरको।
अनि सुँगुर खानु परेन त होइन, च्याट्ट लाएर ल अब खाउँ है त। ल अब चाहिँ फाइनली खाना पनि खाइसक्यो, अब भाइसँग छुट्ने बेला भयो, म चाहिँ अब लाग्छु। ल राजा thank you, छिटो काठमाडौँ फेरि भेट्नुपर्छ। ल ल टोलीहरू निस्क्यो, निस्क्यौँ। ल केटा निस्किसक्यो बुढोहरू, म आउने निस्किन्छु अब। आहाहा। गाह्रो छ, गाह्रो गाह्रो। ल राजा लाग्यो, ल पछि भेट्नुपर्छ। ल बाई बाई। ल बुढोहरू निस्क्यो, म पनि निस्क्यो। अब भाइ तलतिर जान्छ, म मासतिर। अब म लागेँ उकालो, भाइ तलतिर गयो। अब चाहिँ लाग्यो त सिन्धुली बजारबाट उकालो लाग्यो। अब यस्तरी गाडी लागिदिन्छ पेलेर, आफै जोगेर हिँड्नुपर्छ। फेरि बाटो साँघुरो छ, जोग्यो भने उल्टो ठोक्छ क्या गाडी गएर। फेरि गाडी कस्तो इभी गाडी हिँड्छ नि, मलाई डर लाग्छ क्या, मलाई इभीको ब्रेकै लाग्दैन यार। खुस्क्यो त खुस्क्यो खुस्क्यो नि, जामै दिन सक्दैन। ल अब चाहिँ सिन्धुलीको उकालो सुरु भयो। यहाँ अब ओभरटेक गर्नै गाह्रो हुन्छ, गाडीहरू यसरी हिँडिदिन्छ है। एकदम विचार गरेर ओभरटेक गर्नुपर्छ। यहाँ त फेरि माथिबाट सर्ट एन्ड ड्याममै दिन्छ, बाटो साँघुरो छ नि त यहाँ, एकदम हेरेर विचार गरेर मात्र ओभरटेक गर्नुपर्छ। अब सिन्धुलीमा ओभरटेक गर्ने ठाउँै छैन। उताबाट पनि गाडीहरू आउँछ, यहाँ खाली रहेछ अलिकति, साइड दियो गाडीले, गाडीले दियो तर उताबाट ब्रेक हेर्नु पाउँदैछ। अब एउटाले त दियो, दुइटा दिँदैछ अगाडि, साइड दिनु मान्दैन फेरि टोलीहरू। यहाँ माथिबाट टर्निङ छ, जाउँ भने फुत्ते हान्ने ड्याममै दिन्छ फेरि। यहाँ त हाइवेसहरूलाई सकिँदैन नि यार, अब ओभरटेक गर्ने ठाउँै छैन यार। अब चाहिँ हामी सिन्धुलीको टर्निङ निस्किँदैछौँ। काकाहरू अगाडि, काका र मामा, मामा अगाडि राख्नु भएको छ, काकाले बिचमा राखेर सर र बाटो यस्तै सिन्धुलीको टर्निङै टर्निङ छ, बाटो चाहिँ बब्बाल छ फेरि टर्निङ चाहिँ। ए टर्निङहरू चाहिँ पुरा हुन्छ फेरि यहाँको बाटो त, यस्तो दामी टर्निङ छ, कुरै नगर न कस्तो टर्निङ छ भनेर। काका र मामा अघि अघि, म पछि पछि। अझ शनिबार पनि भएर होला मान्छेहरू टन्नै घुमिरहेको छ क्या। ऊतिर गाउँ दामी दामी छ, ऊतिर देखिँदैन नि यहाँबाट। कस्तो दामी दामी ठाउँहरू छ नि त। मौसम चाहिँ चिसो चिसो हुन्छ होला, पानी पर्ला पर्ला जस्तो छ। हाइसहरू उताबाट गइ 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 आउँदैछ टोलीहरू, उताबाट हाइसहरू जुलाई पनि भयो नि त अब। ए गयो माथितिर पानी पर्छ कि के हो, पहिला त पानी पर्नु पर्ने, छिटो छिटो म त सिन्धुलीगढी 4 किलोमिटर। अब चाहिँ हामी सिन्धुलीको सेल्फी डाँडा पुग्यौँ। ट्याक्क अब सेल्फी डाँडा आयो। यहाँ चाहिँ म्याक्सिमम् पहिला मान्छे रोकिन्थ्यो, अहिले त खासै रोकिँदैन। पहिला सुरु सुरुमा चाहिँ टन्नै मान्छे रोकिन्थ्यो यहाँनिर, अहिले त खासै त्यस्तो अब रोकिँदैन, मान्छेहरू सरासर गइहाल्छ। म एक्लै हिँड्दा चाहिँ प्रायः म यहाँ बिसाउँथेँ, अहिले चाहिँ अब बिसाइँदैन, किनकि भर्खर तल सिन्धुली बसेर आइयो, अर्कोलाई सिन्धुली बसिँदैन नि त। त्यो भएर यहाँनिर ट्रक लागेको छ, के बनाउनु लागेको छ अगाडि फेरि। ल सिन्धुलीको चाहिँ सेल्फी डाँडा, यहाँ चाहिँ मान्छेहरू प्रायः फलफुल खाने बोकिन्छ, फ्रुटहरू यसरी जुनारहरू। अहिले चाहिँ यहाँनिर सबै गढी डाँडा भनेर माथि लेखेको छ, यसरी बनाएको छ। अहिले पहिलाको यो चाहिँ युद्धको वीर योद्धाहरू सबै यहाँनिर यसरी लडेको थियो भनेर संरचना सबै बनाएको छ। तर अलिक बाटो साँघुरो छ कि यहाँनिर, तर ओभरटेक गर्नु चाहिँ गाह्रो छ क्या। ल गर गर ओभरटेक, खाली रहेछ, ल खाली रहेछ, ओभरटेक गर्नुपर्ने अवस्था भयो। के बोक्दैछ, एक भारी लसुन बोक्दैछ गाडीले। चिसो तालै दामी छ नि भ्यू त, फेरि तलतिर त बबाल छ नि, यस्तो दामी भ्यू छ तलतिरको। सेटअप मेरो सेटअप आज यस्तो छ ल, च्याट्ट लाएर सानो सानो भारी त मेरो। अनि अस्ति न्यु इयर बाटाको राइडको अनि काकाको बाइक एकछिन अफ भएर स्टार्ट भइसक्यो। ल काका हिँडिसक्यो अगाडि, म पनि लागेँ, मामा अगाडि नै हिँडिसक्नुभयो। उफ, तर आज कुदाउनु साह्रो अल्छी लाग्यो भाइ, किन हो बिस्तारो जाने आनन्दले आरामले झर्ने, अल्छी लाग्दै लाग्दै कुदाएर छ आज म। धेरै पछि कुदाएर पनि होला, आज एकदम अल्छी लागिरहेको छ बाइक कुदाउने, किन किन खै। बिहारको टोलीहरू आउँदैछ है, काठमाडौँको आयो भाले गाडीहरू, काठमाडौँबाट यता तराई कुद्ने, जलेश्वर जनकपुर जलेश्वर कुद्नेहरू। के यहाँ राख्यो फेरि काठको टुक्राहरू यार। बाटो चाहिँ बबाल छ है यो सिन्धुलीको बाटो चाहिँ। तर अब चाहिँ खुर्कोट पुगियो, खुर्कोट बजार। काकाको बाइकमा पेट्रोल हाल्नु पर्ने भयो, रिजर्भ झऱ्यो, कति थियो पेट्रोल हेरिएन, रिजर्भ झऱ्यो काकाको। अब यहाँनिर यहाँबाट डाइरेक्ट फेरि एकचोटि भकुन्डे बेसी मात्रै पेट्रोल पम्प छ क्या, यहाँ हालेन भने बिचोक हुन्छ। काठमाडौँ जाँदाखेरि चाहिँ यहाँनिर पेट्रोल हालेन भने अन्त उता चाहिँ कहीँ छैन है, रोसी खोलाको पुरै उडाइदियो उसले, खोलाले पोहोर परारले। ल यो चाहिँ हाम्रो खुर्कोट बजार। अब तल पम्प यहाँ तल छ, पम्पमा जानुपर्ने हुन्छ, पम्पमा गएर पेट्रोल हाल्छौँ हामी। गर्मी छ यार यता त, आमामामामामा, पानी पऱ्यो भने सब यहाँबाट ब्लक गरिदिन्छ ठाउँहरू। अझै पानी परेछ नि, त्यही भएर खुल्ला छ। यहाँ तल पम्प जानुपर्ने हुन्छ, पम्प चाहिँ मुनि छ फेरि क्या, पम्प पनि यार रोडभन्दा मुनि छ पम्प, झ्याउ छ नि झ्याउ। तल पम्पमा जानुपर्ने हो। म यहाँबाट यस्तो घुमेर पम्प यहाँभित्र छ यार, त्यहाँभित्र पम्प छ, काकाकोमा पेट्रोल हाल्नुपर्ने भयो। ओहो हो हो, आयल निगम। अब काकाको पेट्रोल पनि हालिसकियो। अब हामी लाग्यौँ मुलकोट। यहाँबाट 18 किलोमिटर कति छ मुलकोट, 2:30 भयो, 3 बजीसम्म पुगिन्छ। यस मुलकोटबाट हामी हिँड्ने बेलामा लगभग लगभग 4 बज्छ होला। त्यहाँ गएर एकछिन बसिन्छ नि त। लाग्यो यस्तो बवाल सिन छ कि मासालाई यहाँनिर। अब अझै पछि यो धान बारी अझै पहेँलो पाकेकोलाई यस्तो दामी सिन देखिन्छ, बवाल छ नि सिन त अहिले त। तर गर्मी छ, आम्मामा, गर्मी भएर म त पुरै ज्याकेट चेन खोलिदिएर सरर हिँडिरहेको छु। यस्तो दामी ठाउँ छ यता पर खेत यस्तो बवाल छ, पारी सुनकोसी सरर बगिरहेछ।
वारी पारी सुनकोसी वारी हामी सालालाला यस्तै त हो नि। तर बवाल चाहिँ बवालै छ ठाउँ चाहिँ, आम्मामा कसम यस्तो दामी हुन्छ हिँड्नु, सलललललल बग्दै हिँड्नु कम्ती मजा हुन्छ। अब अझै यहाँनिर हरियाली हुने बेला भएको छैन क्या, हरियाली चाहिँ यस्तो राम्रो देखिन्छ। धान चाहिँ अझै हरियाली होस् भने बवाल देखिन्छ, हरियाली चाहिँ भएकै छैन पहिला। ल अब चाहिँ हामी मुलकोट मन्दिर आइपुग्यौँ। हाम्रो मुलकोट भन्छ, पहिला यहाँनिर आइपुग्यो। यहाँबाट सुरु भयो, सुरु गरौँ न। होइन होइन सुरु भयो अब। कति त मुनि खोलेर मुनि झारिदिएछ। अब यहाँनिर झिलफर आयो, झिलफरलाई बाटो काट्ने कुरो भएन, उताबाट गाडीहरू फेरि चेप्टिन्छ। होइन होइन यो चाहिँ खतरा भएछ। यहाँ चाहिँ मन्दिर छ, यहाँ चाहिँ यहाँ छ मन्दिर, सबैले प्रायः प्रसादी चढाउँछ। मुलकोट आइपुग्यो, मुलकोट। होइन होइन रहेछ, घाममा यस्तो डेन्जर टल्किन्छ यो, आमामामा पुरै टल्किन्छ घाममा त। यहाँसम्म राख्दैछ। अब चाहिँ हामी फाइनली मुलकोट आइपुग्यो। सधैँको हाम्रो कफी खाने ठाउँमा क्वालिटीमा यहाँनिर छ हाम्रो क्वालिटी चाहिँ। झ्याप्प रोकेर हामी बस्ने अनि कफी खाने अनि हिँड्ने त यहाँ चाहिँ मेरो रेस्ट टाइमै जहिले पनि। ल आयो आयो मामा, के भयो? मामा बाइक के अफ भयो के हो? मामा चाहिँ रोकिनु भयो त। आयो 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 काका आयो आयो। काका पनि गरेर खत्रकै भइरहेछ टोली सब गले आज। हाम्रो ग्याङहरू आइपुग्यो त मुलकोटमा। अब चाहिँ हाम्रो मुलकोटमा यहाँनिर चाहिँ कफी ब्रेक भएको छ। सट्ट लाएर यहाँ छ मेरो बाइक, मामाको यहाँ काकाले पर राख्नुभएको छ यहाँ कफीको लागि रेडी। यहाँ छ क्वालिटी जहिले खाने हामीले। ल कफी आयो टोलीहरू, ल कफी कफी, ल ल चेस मामा ठोकाइदियो सुगर, ल नलाने चेस, ल काइलालाई यतिकै, ल चेस, ल अब लिऊ है त। बन्द भयो। ल अब चाहिँ हामी कफी खाएर पनि मुलकोटबाट अगाडि बढिसक्यौँ। साट्ट लगाएर अब यहाँदेखि 15 किलोमिटर अगाडि गएदेखि चाहिँ हाम्रो पुरै अफरोड सुरु हुन्छ है। त्यसपछि चाहिँ अफरोड जिन्दगीको टुङटुङ पर भकुण्डे बेसीसम्म। अब यहाँदेखि भकुण्डे बेसीसम्म चाहिँ पानी नपरोस्, पानी पऱ्यो भने यस्तो दिमाग खराब हुन्छ। अब यहाँ पर रोसी खोला, रोसी गाउँपालिका छिरेपछि काभ्रे सुरु हुन्छ, त्यसपछि चाहिँ सकियो है बाटो। पुरै 25 किलोमिटर अफरोड हिँड्नुपर्छ। तर बाटोको अहिले कस्तो छ पनि धेरै भयो नहिँडेको, माथि माथि खोलिदिएको छ भन्दै थियो भाइहरूले। अब हेरौँ कस्तो छ बाटो अगाडि। अब खोलाको बाटो सुरु भयो त, अब धुलो सुरु, धुलो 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 पनि खराब र खन्द्रो पनि सुरु भयो। अहिले यत्रो माथि उठाएको रहेछ है, यो पुरा माथिसम्म वाल हाल्ने होला सायद।
बाटो जानु पनि छिटो हुन्थ्यो यार, यो बाटो फेरि भिन्ती बाटो आउँथ्यो गाह्रो। बाटो छिटो हुन्थ्यो। घरतिर गएर बाटो हिँड्नु पर्छ यार, छिटो हुन्थ्यो खानापिना। धुलो अब चाहिँ पुरो बन्दै रहेछ, अब ढिलो बाँकी रहेछ। भित्ता चाहिँ बन्यो भने त बर्खा पनि केही हुँदैन, खोला छोड्दैन। त्यत्रो त खोला छोड्दैन कि वार पारै आउनुपर्छ। धुलो चाहिँ कसम भएको माथि पुगेको छ धुलो त। मैले गएर चाहिँ माथि बाटो निकाल्छ कि धुलो रोसीको धुलोले बनायो है। राम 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 धुलो भागेर मलाई त म चाहिँ लगभग लगभग सकिने लाग्यो, सकिने लाग्यो। धुलो त कसम भएको छ, ठुलो उड्यो भन्दा डेन्जर छ यार। हेलमेटसँग बस्छ खाएको अब यहाँ यता बसेर त अनि धुलो भइजस्तो छ। गर्मीले पनि मरियो, मरेर मरेर। अब चाहिँ बल्ल बल्ल अफरोड सकियो। झन्डै मारो अफरोडले यार, हालत त के यस्तो खतम बनायो। अब अलिकति यहाँ माथि छ त्यति हो अफरोड भनेको, लगभग सकियो है त। टोलीहरूलाई यहाँ माथि गएर पर्खिने हो, ऊ यो रुखको फेदमा पर्खिन्छु टोलीहरूलाई म अब। फेरि मारिगयो नि धुलोले। राम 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 बेग्लामै जस्तै बनायो। यहाँ पर्खिने हो टोलीहरूलाई। ल ल यो चाहिँ रोसी खोलाले बनाएको हालत यस्तो छ है। रोसी खोलामा एकछिन हिँड्दाखेरि सफा न सफा आएको रोसीले पुरा आएपछि नै बिजोग बनायो यिनीहरू। ल हेलमेटको हालत यस्तो भएको छ। आमामा धुलो त डेन्जर, बाफ्रे बाफ्रे, मारो मारो। मामा हजुर कस्तो लाग्यो धुलो? खोइ त हेर्नु त दाइको त आमा माखाभरि कालै लागेछ। काइला काइला अब भएको छ फेरि अहिले आउँदैछ। ल धुलो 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 आयो, काइला आयो आयो हाम्रो काइला। धुलो धुलो धुलोले बिजोग बिजोग बिजोग। ल ल फाइनली घर आइपुग्यो। मान्छेको हालत यस्तो छ, गलेर काइला र यता बाइक हालत यस्तो छ, मेरो बाइक यस्तो छ। मेरो मामा यतै, मामा श्री कस्तो भयो?
हेलो बिजोग।
ल लगभग कति 4 महिनापछि काठमाडौँ आयो। बाटो अलिअलि धुलो रहेछ, धुलो खायो। ल यति भन्दै अब बिदा हुँ त। ओके बाई बाई, फेरि भेट्नेछौँ है भाइहरू।